सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर सर नमस्कार। आरामै छु।
कस्तो छ अहिलेको अमेरिकाको जिन्दगी?
अहिले अमेरिकाको जिन्दगी एउटा सामाजिक संस्थामा काम गर्छु जहाँ इन्टेलेक्चुअल र डेभलपमेन्टल डिसेबिलिटी भएका मान्छेहरूलाई सेवा प्रदान गर्ने संस्था छ भर्मन्टमा, हावर्ड सेन्टर भन्ने। त्यो संस्थामा एउटा कार्यक्रम प्रबन्धकहरूको सुपरभाइजरको रूपमा काम गर्छु।
त्यो ठ्याक्कै अलिक बुझ्ने भाषामा ठ्याक्कै काम चाहिँ
केस म्यानेजरको सुपरभाइजर। केस म्यानेजरहरूले चाहिँ इन्टेलेक्चुअल र डेभलपमेन्टल डिसेबिलिटी भएका मान्छेहरूलाई सेवा प्रदान गर्छन्, तिनीहरूलाई सपोर्ट पुर्याउने।
भनेको फरक क्षमता भनौँ न।
फरक क्षमता भएका बालबालिका, बालबालिका भन्दा पनि एडल्टहरू, फरक क्षमता भएका मानिसहरूलाई मूलधारमा ल्याएर सहयोग प्रदान गर्ने, सुविधाहरू प्रदान गर्ने। जस्तै इन्टेलेक्चुअल अथवा डेभलपमेन्टल डिसेबिलिटी भएका मान्छेहरूले सामान्य अरूको जस्तो गरी कुरा बुझ्न नसक्ने, उनीहरूले त्यो खालको नर्मल हामीले जुन जनजीवन यापन गर्छौँ त्यो गर्न नसक्ने अवस्था भएको भएर उनीहरूलाई एक्स्ट्रा अतिरिक्त सपोर्ट चाहिने भएको भएर त्यस्ता मान्छेहरूलाई सेवा सुविधा दिने ताकि उनीहरू पनि मूलधारमै रहेर एउटा समाजको अङ्गका रूपमा।
भनेको उनीहरूलाई क्षमता विकासमा सिकाउने, बोल्न पढ्न अथवा चाहिँ समाजमा के भइरहेछ भन्ने कुरो उहाँहरूलाई सिकाउने कि
विविध कुरा इन्डिभिजुअलाइज हुन्छ त्यो, व्यक्तिगत, अब व्यक्ति फरक। अब हजुरलाई चाहिँ गाडी सिक्न मन छ तर हजुरको त्यो क्षमताले भ्याइरहेको छैन, हजुरलाई गाडी सिकाउने। अर्को मान्छेलाई चाहिँ उसलाई कलेजमा गएर एउटा डिग्री आर्जन गर्नु छ तर उसको दिमागले कसरी गर्ने त्यो उसको इन्टेलेक्चुअल या डेभलपमेन्टल डिसेबिलिटी भएको भएर उसले त्यो जान्दैन, उसलाई ती सेवाहरू सपोर्टहरू दिएर उसलाई त्यहाँ पुर्याउने।
त्यो एउटा रोगै हो।
रोग होइन यो, एउटा के भने
जस्तै बच्चाहरूमा अटिजम भनेको जस्तै यस्तै हो।
अटिजम स्पेक्ट्रमभित्रै हुन्छन् प्रायः मान्छेहरू। यो चाहिँ अटिजम स्पेक्ट्रमभित्रकै मान्छेहरू पर्छन् यहाँ, एकदमै अटिजम नै हो।
कतिको सहिलो हुन्छ त्यस्तो काम?
सजिलो पहिला पहिला त गाह्रै हुन्छ, तर त्यसको अटिजम के हो, स्पेक्ट्रम के हो, अटिजम स्पेक्ट्रम के हो र त्यहाँ भइसकेका मान्छेहरूको कुरालाई आफूले आत्मसात गरिसकेपछि त्यो गाह्रो हुँदैन। उनीहरूको भावना, उनीहरूले गर्न नसक्ने क्षमता के हो त्यो आफूले बुझिसकेपछि ओ यो मान्छेलाई त यो कुरा पो आवश्यकता रहेछ, मैले बुझेको कुरा उसले यहाँ बुझ्न सकेको छैन, उसलाई यहाँ सहयोग चाहिएको छ, यो ठाउँमा मैले हैँस्टे दिने हो, अलिकति सघाउने हो भन्ने हो। त्यो बुझिसकेपछि गाह्रो हुन्न,
मान्छेले टिप्नु चाहिँ टिप्छन्।
टिप्छन्।
हाम्रो समुदायमा, नेपाली भाषी समुदायमा चाहिँ कस्तो छ त्यसको समस्या?
नेपाली भाषी समुदायमा अब अहिले चाहिँ अमेरिका आइसकेपछि चाहिँ ती केसेसहरू आइडेन्टिफाई गरेर उनीहरूलाई सेवा सुविधा दिन थालिएको छ धेरै स्टेट्सहरूमा। तर कतिजना अज्ञानताको कारण अशिक्षित भएर त्यस विषयमा चाहिँ मेरो अब हाम्रो परम्परागत हिसाबमा हेर्दाखेरि मेरो छोराछोरी अपाङ्ग भयो, लाटो भयो, यसले जानेन, अब यो कुन कुलको दोष हो कता के भनेर ती त्यस्ता यथावत कुराहरू पनि छन्। तर हाम्रो उद्देश्य चाहिँ ती मान्छेहरूलाई आइडेन्टिफाई गर्ने, मूलधारमा ल्याउने, उनीहरूलाई आवश्यकता के छ त्यो बुझेर सहयोग गर्ने हो।
हामी त जस्तै कुष्ठरोग लाग्यो भने वनमा लगेर छोडिदिने त्यो युगबाट पनि पार गरेर आएको हो नि त। किन त्यो भगवान्को, अहिले तपाईँले भने जस्तै भगवान्को श्राप हो, कुष्ठरोग लाग्नु भनेको श्राप हो भनेर चाहिँ वनमा छोडिदिन्थे अथवा समाजबाट बाहिर राख्थे भन्ने थियो।
हजुर
र पछि विज्ञापन पनि बनाउनु परेको थियो कुष्ठरोग निको हुन्छ भनेर।
हजुर हजुर, एक्ज्याक्टली त्यस्तै त्यस्तै नै अवस्था हो। अमेरिका आइसकेपछि धेरैजनाको त्यो मानसिकतामा त्यो परिवेशले, वरिपरिको वातावरणले पनि त्यसमा परिवर्तन ल्याएको छ र मानिसहरू शिक्षित हुँदै गएको अवस्था देखिन्छ। तर उपयुक्त सहयोग कहाँ कसरी लिने भन्ने ज्ञान नहुन सक्छ, त्यसमा हामीले उनीहरूलाई सहयोग पुर्याउने हो।
तपाईँ भ्रमण बस्नुहुन्छ, अलिक चिसो राज्य, उत्तरी होइन, क्यानाडाको बोर्डरै, कस्तो छ त्यहाँको बसोबसाइ नेपाली भाषीको?
भ्रमणमा बस्ने चिसो। हजुर हजुर। त्यहाँको बसोबसाई नेपालीहरू हुनुहुन्छ, नेपाली समुदाय हामी 1700-1800 जना अनुमानित अहिले छौँ होला। राम्रो छ। अब ठाउँअनुसार रमाउन जान्नुपर्ने पनि अवस्था हुन्छ। अब हामी चाहिँ त्यहाँ बसेको म 2008बाट, अनि बिचमा गर्दै जाँदा यो हिउँमा बसिसकेपछि हिउँमै रमाउनुपर्छ, हिउँको चितुवा बन्नुपर्छ भनेर स्किङहरू पनि गर्छौँ हामी।
त्यहाँ एउटा स्किइङ गर्नुपर्छ भन्ने इनिसिएटिभ मैले साथीहरूले मिलेर गऱ्यौँ। अहिले चाहिँ एउटा ठुलो कम्युनिटी स्किइङ गर्ने कम्युनिटी छ। अनि अब त्यो 5-6 महिना त्यहाँ हिउँ हुँदा पनि हामी रमाइरहेका हुन्छौँ, स्लोप्समा जाने, चिसो लाग्दैन।
चिसो लाग्दैन अब, बानी पर्यो।
अब चिसो चाहिँ त्यो चिसो स्किइङ सिकेको फाइदा नि एउटा मलाई के लाग्छ भने हिउँ देख्दा डराउने, आइस देख्दा डराउने मेरो मानसिकता थियो भने आज त्यो छैन, डर लाग्दैन।
त्यस्तो हुँदो रहेछ,
साथीहरू त्यस्तो हुन्छ, त्यो मानसिकता नै परिवर्तन हुन्छ। तपाईँलाई चाहिँ हिउँ देख्दाखेरि डर एउटा फियर हुन्थ्यो, ओ लडिन्छ कि म के यस्तो हुन्थ्यो भने आज त्यो हुँदैन, ओ जानुपर्छ, फन गर्नुपर्छ भन्ने हुन्छ। एकदमै
जुन ठाउँमा बस्यो त्यसमै रमाउनुपर्छ भन्ने पनि हो।
एकदमै त्यो चाहिँ 100%।
तपाईँ जन्मिनु भएको चाहिँ भुटान,
म जन्मेको भुटानमा,
कुन ठाउँमा भुटानको?
भुटानको धजे गाउँ, चिराङ जिल्लामा।
कतिको चिसो ठाउँ थियो?
त्यो चाहिँ तपाईँले नेपालको हिसाबमा तुलना गर्नुभयो भने, किनभने नेपाल र भुटानको जोग्राफिक होइन ल्याटिट्युड लङ्गिट्युड हिसाबले उस्तै उस्तै भएको भएर त्यो हिसाबले बुझाउन सकिन्छ, यहाँकोसँग तुलना गर्न अलिक मिल्दैन। त्यो हिसाबले हेर्दाखेरि तपाईँले इलाम जस्तो अवस्था, इलामको जस्तो हजुर त्यो अवस्थामा त्यस्तो ठाउँमा जन्मिए।
शीतल, चिसो होइन शीतल भनौँ न। कस्तो थियो बाल्यकाल तपाईँको?
बाल्यकाल सजिलो थिएन। अब स्कुल जानलाई चाहिँ 2 घन्टा 10 मिनट एकोहोरो हिँडेर पुग्नु पर्थ्यो। टाढा स्कुल जाने होइन, हिँडेर पुग्नुपर्ने।
डेरा लिएर बस्नुहुन्थ्यो कि हिँडेरै पुग्ने? प्राइमेरीदेखि नै?
प्राइमेरीदेखि कक्षा 8सम्म खुट्टाले हिँडेर पढेको म। त्यो त कक्षा 4सम्म त जुत्ता पनि लगाएको होइन।
बच्चामा त कसरी त्यत्रो हिँड्न सकियो र एक्लै?
अब एक्लै होइन, साथी गाउँले सबै त्यो सबैको त्यही वातावरण थियो त्यहाँनिर, त्यो म एक्लो छु भन्ने हुँदैन थियो, सबैजना स्कुल जाने गाउँबाट सबैजना आउने।
10 बजे स्कुल पुग्नुलाई कति 7:30 बजे हिँड्नु पऱ्यो
भुटानमा स्कुल चाहिँ 8 बजे लाग्थ्यो, 8:30 बजे लाग्थ्यो, 6 बजे बिहान हिँड्नु पर्थ्यो घरबाट।
बिहान।
निरन्तर प्रत्येक दिन 6 बजे हिँड्ने, त्यो पनि बाध्यतामा त्यस्तो यस्तो थियो कि गाउँमा बाबा आमाहरू पनि अब त्यो स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो। बिहान त्यो 6 बजे हिँड्नलाई पनि 5 बजे उठेर गाईलाई घाँस काटेर हालेर हिँड्नु पर्थ्यो, त्यो अवस्था थियो। अनि बेलुका एक्स्ट्रा क्लासहरू हुने, बेलुका 4 बजीसम्म स्कुल लाग्थ्यो। अनि अब 6 त बज्ने भइगयो हिँड्ने, साधारण हिँडेर आउँदा पनि।
तपाईँहरूको गाउँ सानो भएर त्यहाँ स्कुल नभएको?
भुटानमा शिक्षा प्रणाली नै पछिबाट इस्टाब्लिस भएको, अनि गाउँ सानो एउटा त छँदैछ, अहिले पनि त्यो गाउँमा त्यहाँभन्दा अरू अतिरिक्त स्कुलहरू धेरै विकास भएको छैनन्। त्यो गाउँलाई यो एउटा स्कुलले सेवा प्रदान गर्न सक्छ भन्ने सरकारको आकलन। अनि अब त्यो
अहिले त हिँड्न पर्दैन होला, गाडी जान्छ होला।
अहिले गाडी जान्छ
कति वर्ष त्यसरी हिँड्नुभयो भनेको दिनको लगभग तपाईँ 5 घन्टा दैनिक हिँड्नुभयो।
एकदमै। कति वर्ष भन्दाखेरि एलकेजी, त्यहाँनिर एलकेजी युकेजी अनि 1 हुन्थ्यो गर्दै 8सम्म त्यसरी हिँडेको।
त्यसपछि
त्यस पछाडि 9 कक्षा पढ्नलाई चाहिँ म त्यहाँ 8 कक्षा पास गरिसकेपछि पूर्वी भुटानमा एउटा जिग्मे सेरबलिङ हाई स्कुल भन्ने, खालिङ हाई स्कुल को नामले चिनिन्छ, त्यहाँ एक साल पढेँ। एक साल पढेपछि दोस्रो साल त्यहाँ पढ्न जानको लागि दक्षिण भुटानमा त्यतिखेर चाहिँ एथनिक क्लिन्सिङ, भाषा नेपाली भाषालाई पढ्न नपाइने, भाषा संस्कृति नेपालीहरूले आफ्नो प्रकारले चाडपर्व मनाउन नपाउने, त्यो सरकारबाट दमन, त्यस्तो खालको नीतिहरू भइरहेको थियो। अनि त्यहाँका जनता दक्षिण भुटानमा जो नेपालीहरू बस्थे, उत्तरी भुटानमा टिबेटनहरू बस्थे भने दक्षिणी भुटानमा नेपालीहरू, त्यो अवस्थामा हाम्रा आमा बाबा गाउँका सबै नेपालीहरू उठेर चाहिँ मानव अधिकार हनन भयो हाम्रो, हामीलाई अधिकार चाहियो, हामीलाई चाहिँ मानव अधिकार प्रजातन्त्रको आभास भएन, प्रजातन्त्र छँदै थिएन, राजतन्त्र त्यति राजतन्त्र थियो, हामीलाई प्रजातन्त्र चाहियो, मानव अधिकार चाहियो भन्दाखेरि चाहिँ उनीहरूलाई आतङ्कवादी घोषणा गरियो बाबा आमालाई। अनि बाबा आमालाई आतङ्कवादी घोषणा गरिएपछि तँ आतङ्कवादीको छोरो भनेर 10 कक्षामा म पढ्न जाँदा मलाई पढ्न दिइएन। अर्को साल जाँदा समर विन्टर भ्याकेसन हुन्छ, उहाँ चाहिँ हिउँदामा बिदा हुन्छ 2 महिना स्कुल। 9 पास गरेँ, 10 पढ्नलाई जाँदाखेरि तेरो बाबु आमाहरूले चाहिँ पिसफुल डेमोन्स्ट्रेसन हो हुन त, तर अब आतङ्कवादी क्रियाकलापमा भाग लिएको भएर तैँले पढ्न पाउँदैनस् भनेर स्कुल पढ्न दिइएन। त्यसरी मैले 9 कक्षाबाट स्कुलबाट वञ्चित भएँ। अब उमेरको हिसाबले भन्यो भने म त्यो लगभग 14 वर्षको थिएँ होला, पढ्नै पाइनँ।
पढ्नै पाउनु भएन, के गर्नुभयो त्यसपछि?
त्यस पछाडि अब बाबा आमाको गाउँमा के थियो, गाईबस्तु पाल्नुहुन्थ्यो, गोठ थियो, खेती थियो, त्यसैमा काम गरेँ। अनि 8-9 महिना त्यति काम गर्दा ओर्दा चाहिँ अब भुटान छोड्ने वातावरण सृजना भयो, त्यहाँ बस्न सक्ने अवस्था भएन। बाबा आमाले छोड्नुभयो, सँगसँगै आएँ म पनि, सबै परिवार।
यो कतिपय मान्छेहरूले चाहिँ मैले अहिले यो श्रृङ्खलामा नेपाली भाषी भुटानी समुदायका केही व्यक्तिहरूसँग निरन्तर यो संवाद गर्दै आएको छु। त्यहाँ कमेन्टमा लेख्ने अनि मलाई फोनै गरेर पनि 6 लाख नेपाली भाषी छन् भुटानमा, अरू सबै त बसिरहेकै छन्, अहिले पनि बसिरहेका छन्, केहीले चाहिँ गलत काम गरेको भएर उनीहरूलाई चाहिँ देश निकाला गरेको भनेर भन्दो रहेछन्।
त्यो चाहिँ अब सरकारले बनाउने प्रोपागेन्डा एउटा हो, हामीले भोगेको कुरा अर्को हो। अब कसरी बुझ्नुपर्छ त्यसलाई भने डिभाइड एन्ड रुल पोलिसीको नीति अपनाइयो त्यहाँ। हजुर चाहिँ एउटा घरको हजुरबा हुनुभयो, हजुरले चाहिँ अनि इन्डियाबाट एउटी श्रीमती बिहे गर्नुभएको छ। अब तपाईँ चाहिँ भुटानमै जन्मिएको मान्छे, तर तपाईँले इन्डियाबाट एउटी श्रीमती बिहे गर्नुभयो भने तपाईँ भुटानी हुनु भएन। अब तपाईँका छोराछोरी भुटानी भएनन्, तपाईँ एक नम्बर भुटानी, तपाईँको छोराछोरी, तपाईँको श्रीमती 2 नम्बरी, तपाईँको छोराछोरी 3 नम्बर भए। 3 नम्बरकाले भुटानमा बस्न पाउँदैन भन्ने नीति भएपछि अब तपाईँ भुटानमा बस्न पाउनु भयो कि भएन?
यसलाई फेरि भन्नुहोस्, अर्को देशको बिहा गरेर ल्याएपछि
अनि त्यो जन्मिएका बालबालिकालाई र त्यो परिवारलाई नै वर्गीकरण गरिदिने। 1 नम्बर तपाईँ त्यहाँ जन्मिनुभयो, 1 नम्बरको नागरिक बन्नुभयो, तपाईँको श्रीमती त्यहाँ जन्मेको होइन 2 नम्बर, उसको दर्जै अर्को हुने भयो। अनि तेस्रो छोराछोरी त झन् साह्रो अर्का बाहिरको श्रीमतीबाट जन्मे भन्ने हिसाबले उनीहरू चाहिँ बस्न पाउँदैनन् भुटानमा भन्ने यो टाइपको नीति अपनाइयो त्यहाँ, वर्गीकरण गरेको थियो सरकारले। एउटा
त्यो नेपाली भाषीलाई मात्रै कि त्यहीँको स्थानीय भनौँ न अरू तपाईँले अहिले भन्नुभयो उत्तरी भुटानमा बस्नेहरूलाई त्यो नियम लागू भएन, अनि अरू चाहिँ
नेपाली भाषीलाई मात्रै त्यो लागू भएन। अनि अब त्यसो गर्दै जाँदाखेरि अब अर्को के हुन्छ भने हाम्रो नेपाली समुदायभित्र पनि हामी विभिन्न जात जातिका मान्छेहरू छौँ, शेर्पा, तामाङ, लेप्चा होइन, मगर, गुरुङ जे जे छौँ। अब के हुन्छ भन्दाखेरि त्यहाँको सरकारले यो वान नेसन वान पिपल, एउटा देशभित्र एक प्रकारको मान्छे हुनुपर्छ भन्ने उसको पोलिसी, त्यो पोलिसी अन्तर्गत उसले के भन वान नेसन वान पिपलले मैले बुझ्दा चाहिँ अब आज आएर बुझ्दा चाहिँ के बुझ्छु भन्दाखेरि ठुलो जङ्गल छ, विशाल जङ्गल छ, जङ्गलमा एउटा बाघले मात्रै बाँच्न पाउनुपर्छ, अरूले हुँदैन, अरू जनावर हुनु हुँदैन भनेको बुझ्छु। तर त्यतिखेर वान नेसन वान पिपलको पोलिसीले कसरी असर गर्यो हामीलाई भन्दाखेरि तपाईँ बाहुन समुदायको मान्छे, अर्को एकजना गुरुङ समुदायको मान्छे हुनुहुन्छ, अर्को एकजना शेर्पा हुनुहुन्छ। अब के हुन्छ भने शेर्पा समुदायमा भएका मानिसहरूको कल्चर बुद्धिस्ट कम्युनिटी कल्चरसँग धन्नै मिल्न जान्छ। तपाईँलाई चाहिँ तपाईँले चाडपर्वमा जाँड रक्सी खानुपर्छ भनेर सरकारले नियम लागू गरिदियो भने तपाईँलाई प्रसादको रूपमा रक्सी दिँदा खाइदिनुपर्छ भन्दा तपाईँ बाहुन भएको नाताले खानुहुन्न, किनभने तपाईँले जिन्दगीभरि खाएकै छैन। तर उहाँ शेर्पा समुदायमा भएका साथीलाई त गाह्रो भएन नि त, किन उहाँहरू रक्सी खानुहुन्छ, उहाँहरूको कल्चरमै छ, गुरुङको लागि गाह्रो भएन। अब के भइदियो त भन्दाखेरि समुदायमा पनि वर्गीकरण भइदियो क्या। ल अब त्यसो गर्दा गर्दै त्यो एउटा सरकारले गर्ने दमनको नीति पनि घर घरमा, परिवार परिवारमा, जात जातमा फरक पर्न गयो। कसैलाई बढी पीडा भयो, कसैलाई कम पीडा भयो, जसलाई बढी पीडा भयो उनीहरू बस्न सकेन।
आस्थामाथि प्रहार भयो
आस्थामाथि प्रहार 100% एकदमै।
होइन, संस्कृति आस्थामाथि प्रहार भयो।
हजुर,
अनि यो किताब चाहिँ कतिपयले किताब जलाएको कुरो चाहिँ
हामीले नि त्यो भोगेका हौँ। हामीले पढ्दै गर्दाखेरि अब तिमीहरूले चाहिँ यो नेपाली भाषा पढ्न पाउँदैनौ, अब आइन्दा आजसम्म हामी पढ्दै आएको थियौँ, त्यो कक्षा 6 हुन्थ्यो नेपाली पढाइ हुन्थ्यो, जोङ्खा भन्ने त्यहाँको राष्ट्रिय भाषा र अङ्ग्रेजी पढाइ हुन्थ्यो, तिनवटा पढाइ हुन्थ्यो।
स्कुलमै नेपाली भाषा पढाइ हुन्थ्यो,
अङ्ग्रेजी माध्यममा सबै विषय पढाइ हुने, एउटा जोङ्खा भाषा पढ्नुपर्ने, एउटा नेपाली अर्को भाषा पढ्नुपर्ने थियो पहिला। तर हामी कक्षा 6 मा आइपुग्दै गर्दाखेरि अब यो नेपाली भाषा पढाइ हुँदैन, तिमीहरूले यो किताब लगेर त्यहाँ जला भनेर आफ्नै हातले किताब जलाउँदाखेरिको पीडा एकदमै ठुलो। त्यसले दिएको एउटा शिक्षकले, स्कुलको प्रिन्सिपलले, त्यहाँको हेड सरले, हेडमास्टर भनिन्थ्यो, सबैले तिमीहरूले यो किताब पढ्न पाउँदैन जलायो भनेर जलाएपछि त्यतिखेर एउटा मनमा परेको पिर अलिकति अप्ठ्यारो महसुस भएको थियो।
त्यो शिक्षकले नै किताब जला भने। अहिले चाहिँ नेपाली भाषा पढाइ हुन्छ कि हुँदैन?
अहिले हुँदैन,
त्यसपछि कहिल्यै हुँदैन।
हुँदैन। त्यस पछाडि अहिलेसम्म नेपाली भाषा पढाइ भएकै छैन।
यो चाड चाहिँ जस्तै अस्ति तिहारमा पनि हेरेको थियो होइन, देउसी भैलो त खेलिरहेको।
देउसी भैलो खेलिराखेका छन्। तपाईँले अब यो बाहिरबाट देख्दाखेरि त निकै राम्रै कुरा देखिन्छ, देउसी भैलो खेल्नुहुन्छ भुटानी समुदायका दाजुभाइहरूले उहाँ, तर उहाँहरूले एउटा घरबाट अर्को घरमा देउसी भैलो खेल्न जाँदा त्यहाँको राष्ट्रिय पोसाकमा जानुपर्छ। तपाईँले त्यो भिडियोमा हेर्नुभएको छ भने त्यहाँको बक्खु भनिन्छ मरदले लाउने लुगालाई, त्यो बक्खु लाएर खेल्नु भएको छ। हामी मनाउँदैछौँ देउसी नेपाली चाड, लाउँदैछौँ बक्खु। अब हामी के गर्दैछौँ भने हामी भित्रबाट बाघ छौँ, बाहिरबाट स्याल हुँदैछौँ क्या। सरकारले बनाएको छ त्यस्तो। तपाईँलाई भित्र तपाईँको मन बाघ हो होइन, तर तपाईँ चाहिँ स्याल बनेर बाहिर हिँडाउँदैछ क्या सरकारले।
पोसाक चाहिँ यो बक्कु चाहिँ के खेती किसानी गर्दा अथवा जहाँ जाँदा पनि लाउनु पर्ने कि यो सार्वजनिक समारोह मात्रै हो?
अहिले चाहिँ बजार जाँदाखेरि सार्वजनिक इभन बजार हाट बजार जाँदाखेरि पनि बक्खु लाउनु पर्ने। अब देउसी भैलो खेल्न घर घरमा राति हिँडिन्छ भनेर देउसी भैलो खेल्न बक्खु लाउनु पर्ने बाध्यात्मक। त्यहाँका साथीहरूलाई चाहिँ त्यस्तो अवस्था छ क्या, उहाँहरू बक्खु लाएर हिँड्नुपर्ने, राति हिँडिन्छ भैलो खेल्न, बक्खु लाएर किन जानु?
यसरी बुझौँ, त्यो सबै कुरा स्वीकार्ने चाहिँ त्यहाँ बस्नुभयो।
त्यो पनि होइन, स्वीकार्ने मात्रै बस्नु भएको छैन। एउटा स्वीकार्नु अर्कै कुरा छ, बाध्यात्मक हिसाबले बस्नु अर्कै कुरा छ। उहाँहरू पनि खुसी हुनुहुन्न त्यहाँ रहेर, उहाँहरूलाई पनि भित्र पीडा छ, तर उहाँ व्यक्त गर्न पनि सक्नुहुन्न। फेरि व्यक्त गर्दाखेरि अप्ठ्यारो हुन्छ, भोलि फेरि देश निकाला हुनुपर्छ। हामीले 18 वर्ष त्यहाँ शरणार्थी क्याम्पमा दुःख पायौँ, त्यो दुःख उहाँहरूले देख्नु भएको छ, त्यो दुःख हामीले किन भोग्नु अब यहाँ अलिकति आवाज उठाएर, त्यो छ उहाँहरूको।
यो स्कुलको अलिकति 5 घन्टा हिँडेको चाहिँ थोरै स्मरण गरौँ न। अब बाटो चाहिँ कस्तो थियो?
बाटो त कस्तो भन्ने, अब खोला नाला माथिबाट एउटा रोडको बाटो थियो, तर त्यो बाटो घुमाउरो पर्थ्यो, अझ बढी टाइम लाग्ने भयो। त्यो भएर हामी सर्टकट बाटो तलबाट गैरी भन्ज्याङ खोला नाला हुँदै जान्थ्यौँ, उकालो ओह्रालो गर्दै पर्ने हुन्थ्यो।
भनेको जाँगर तर्न पर्ने,
एउटा स्मरण चाहिँ मलाई के हुन्छ भने एक दिन स्कुलबाट घुर्दो रहेछु म, घुर्दै जाँदाखेरि खोला बढेको रहेछ, दिउँसो पानी परेको, बाढी आएको, त्यो खोलामा तरिन्छ सधैँ पनि तरेको भनेर हिँडेको, खोलाले बगाएछ। अनि अलिक तलतिर पुगेपछि कसो कसो गरेर बाहिर निस्किन सफल भएछु। त्यो एक्लै कक्षा 5 मा हुँदाको घटना हो यो।
एक्लै हुन्थ्यो, खोलो ठुलै थियो।
खोलो खासै ठुलो चाहिँ होइन, अरू दिन चाहिँ सजिलै तरिने, अब त्यो दिन चाहिँ अब बढेको, सानो बालबालिका मतलब पनि भएन होला, थाहा भएन बढेको छ भनेर के भयो, बगाएर लगेछ। यसरी झोला पछाडि भिरेर यहाँ पछाडि झोला यसरी अड्काएर हिँड्ने चलन थियो त्यहाँ, त्यसरी हिँडिराखेको थिएँ म। त्यो भएपछि जाडो भएछ, खोलाबाट बगायो अनि निस्केँ, अनि जाडो भएछ, लुकलुक काम्दै काम्दै गाउँमा मासतिर एकजना सुवेदीको घर थियो, अनि त्यहाँ सुवेदीको घर चिनेको छु, त्यहाँ जानु पऱ्यो भन्ने दिमागमा आएछ कि। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ अनि लुगाहरू अर्को एक सेट लुगा नयाँ लगाइदिएर, तौली ओढ्न दिएर, एकछिन आगो बालेर ताप्न दिएर, अब अनि लुगा त अब किताबहरू पछाडि ब्यागमा पुरै चुर्लुमा डुबेर भिजेको छन्, अनि यो झोला चाहिँ घरमा लगेर सुकाउनु किताबहरू भनेर उहाँले त्यति केयर गरेर पठाउनु भएको याद छ।
त्यो दिन स्कुल छुट्यो?
होइन, यो चाहिँ स्कुलबाट घुर्दाको थियो, घर जाँदा, घर फर्किँदाको कुरा।
ए घर फर्किँदाखेरिको
अनि उहाँले अहिले चाहिँ उहाँ मेरो बुढी सम्धिनी हुन पुग्नुभयो फेरि, गत साल हाम्रो भेट भएको थियो, उहाँहरू अहिले मेरील्यान्डमा हुनुहुन्छ। उहाँले त्यो कुरा मलाई स्मरण गराएर तपाईँलाई त्यो दिनको याद छ, तपाईँ डुबेर आउनु भएको थियो भनेर सम्झाउनु भएको थियो।
शिक्षकहरूले कतिको कुटाइ खानुभयो, कस्तो थियो?
अब भुटानमा कुट्ने चलन थियो, कुटाइ खाइयो, कैयौँ पटक खाइयो। अब त्यो
के विषयमा बढी कुटाइ खानुहुन्थ्यो?
त्यहाँको भाषा जानिँदो थिएन, त्यो भाषा चाहिँ अब त्यो नबुझ्ने, अर्को भाषामा भनिदिँदाखेरि नबुझ्ने, अनि अब त्यो भाषा नजान्दाखेरि कैयौँ पटक अब त्यसमा गर्न लगाइएका क्रियाकलापमा समावेश हुनै सकिएन नि त नबुझेपछि, अनि त्यस विषयमा धेरै कुटाइ खाइयो।
90मा अरू लगभग झन्डै झन्डै 1 लाख नेपाली भाषी भुटानीसँगै तपाईँ पनि नेपाल आउनुभयो, 14 वर्षको उमेर
हजुर हजुर,
कस्तो थियो त्यो बेलाको? अलिअलि त सम्झिनुहुन्छ, 14 वर्ष भनेपछि त धेरै कुरा सम्झिने बेला भइसकेको हुन्छ।
होइन एकदमै सम्झिन्छु, धेरै कुरा सम्झिन्छु। अब घरको सबैभन्दा ठुलो जेठो छोरो, अरू भाइ बहिनीहरू साना साना छन्, सबभन्दा कान्छो भाइ चाहिँ हामीले 3-4 वर्षको लिएर आए, सानो भाइ थियो। फेरि उसमा पनि त्यो हामीहरू 4 भाइ दाजुभाइ, 3जना दिदीबहिनी।
कति दाजुभाइ तपाईँहरू?
अनि सानो भाइमा फेरि अलिकति उसको पनि त्यो डेभलपमेन्टल डिसेबिलिटीको समस्या थियो। त्यो यो डेभलपमेन्टल डिसेबिलिटीमा काम गर्नुमै एउटा त्यो भाइलाई सपोर्ट दिँदाकोले पनि सहयोग पुर्याएको छ मलाई, किनभने उसलाई पनि अटिजम नि भएको रहेछ पछि बुझ्दा, त्यतिखेर त थाहा थिएन। अनि उसलाई सपोर्ट गर्ने क्रममा चाहिँ यो अहिलेको जबले चाहिँ मलाई वास्तवमा उसलाई सपोर्ट गर्न धेरै हेल्प गरेको छ कि। त्यो अब हजुरले सोध्दै गरेको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अब नेपाल आउँदाखेरि कस्तो अवस्था थियो भन्दाखेरि कहाँ जाने, के गर्ने, अब भोलि के खाने भन्ने थाहा थिएन। आइयो, कमसेकम पीडा हुँदैन, सरकारले दमन गर्दैन, भोलि हाम्रा आमा बाबा आमा दिदी बहिनीहरूको बलात्कार हुँदैन, त्यसबाट हामी मुक्त छौँ, त्यसैमा खुसी थियौँ हामी र त्यसैलाई खुसी मानेर निस्किया।
क्याम्पमा आएपछि अनि पढाइ चाहिँ के गर्नुभयो?
क्याम्पमा आइसकेपछि एकदमै अवस्था नाजुक त भइहाल्यो। पढ्नुपर्छ, पढाइ र मात्रै शिक्षाले मात्रै मलाई पनि अरू सामान पुर्याउँछ भन्ने भित्रबाट एउटा
आएको होइन, त्यो आउँदाखेरि जब भुटान छोडेर क्याम्पमा आउँदाखेरि बिचमा कति पढाइ छोड्यो तपाईँले? वहीँ 8 महिना जति पढाइ छोड्नुभयो।
8-9 महिना, लगभग एक वर्ष त छुटिहाल्यो।
एक वर्ष छुट्यो। अनि क्याम्पमा आएपछि कति छुट्यो पढाइ?
क्याम्पमा आएपछि हामी फेरि अर्को एक वर्ष
बिचमा 2 वर्ष पढाइ छुट्यो।
छुट्यो। अनि त्यस पछाडि चाहिँ एसएलसी गर्नुपर्छ भनेर त्यहाँ एउटा लोकल स्कुलमा शरणार्थी क्याम्पमा पनि पढाउनु, स्कुल स्थापना गर्नुपर्छ भनेर हामीभन्दा अग्रज एक दुईजना साथीभाइहरूले स्कुल स्थापना गर्न थाल्नु भएको थियो। अनि त्यहीँनिर नाम लेखाएर मैले चाहिँ फेरि के भयो भने त्यतिखेर चाहिँ आमा एकदमै बिरामी हुनुहुन्थ्यो। आमालाई एकदमै घरमा बिरामी हुने भएको भएर अब म घरको जेठो छोरो, आमा घरमा बिरामी, अरू साना भाइ बहिनी छन्, उनीहरूलाई केयर गर्नुपर्ने, आमा बाबाले देश छोडेर त्यो अर्को ठाउँमा आउँदाखेरि उहाँहरूलाई केही नै थाहा छैन। अनि एउटा जिम्मेवार चाहिँ वहन एकदमै भएको थियो क्या, जिम्मेवार अब 14, 15, 16 वर्ष भइसकेको थियो। अनि त्यो भएर मैले त्यो एसएलसी गर्नुभन्दा अगाडि नै बिहे पनि गरेँ कि, लगभग 17 वर्षको उमेरमै बिहे भयो हो। त्यही भएर हजुर
त्यो क्याम्पभित्रै बिहा गर्नुभयो। तपाईँको सबै परिवार नै नेपाल आउनुभएको थियो होइन? कतिको त परिवार छुटेको, एकजना मात्रै आएको अथवा दाजुभाइमा पनि कोही भुटानै बसेको, कोही चाहिँ निष्कासन परेको रहेछ।
हामी चाहिँ सबैजना यहीँ छौँ भन्दाखेरि पनि मेरो एकजना हामी अब बाबाहरू होइन, 6-7 भाइ दाजुभाइहरू, उहाँहरू हाम्रो साइलो बडाबाका छोरा दाजुहरू अहिले पनि रेफ्युजी क्याम्पमै हुनुहुन्छ। तर अब नाताको हिसाबले चाहिँ त्यसरी हो, त्यसरी हो, त्यस्तो चाहिँ हुनुहुन्छ, तर नियरेस्ट आफ्नै फ्यामिलीमा चाहिँ हामी सबै यतै छौँ।
अमेरिका कति सालमा आउनुभयो?
2008मा सुरुमै भ्रमणमा आएको म।
सुरुमै भ्रमण आउनुभयो। अमेरिका चाहिँ कसरी रोज्नुभयो? जस्तै तपाईँहरूलाई क्याम्पबाट तेस्रो मुलुक लैजाने भनौँ न, सेटलमेन्ट गर्दाखेरि तपाईँहरूलाई रोज्न दिन्थ्यो होइन?
रोज्न दिने होइन, तपाईँले थर्ड कन्ट्री रिसेटलमेन्ट गर्ने या नगर्ने चाहिँ हुन्थ्यो, जाने कि नजाने भन्ने हुन्थ्यो।
ए जाने कि नजाने,
जाने भनेपछि तपाईँले म यो देशमा जान्छु भन्न पाउनुहुन्न थियो।
ए लकिली जो
लकिली भित्रबाट चाहिँ अमेरिका जान पाए हुन्थ्यो भन्ने थियो, पऱ्यो, त्यसैमा खुसी भएँ।
ए आफूले म यो देश जान्छु भन्ने होइन।
होइन, भ्रमण चाहिँ कस्तो भयो भने मेरो कथामा चाहिँ के छ भन्दाखेरि पहिला मभन्दा आमा बाबा र भाइहरू आउनुभएको थियो अलिकति अगाडि।
अनि भ्रमण चाहिँ
अनि उहाँहरू आउँदाखेरि म पनि त्यहीँ जान्छु, मेरो परिवार अरू परिवारहरू त्यहाँ छन् भनेर मैले भनेको थिएँ। तर त्यो इन्टरभ्यू गर्ने मान्छेले कहाँ के गलत गरे, कहाँ के लेखिदिए मलाई थाहा भएन। उहाँहरूले चाहिँ हिँड्ने अघिल्लो दिन, अब भोलिपल्ट यात्रा सुरु हुँदैछ भन्दा अघिल्लो दिन बोलाएर त्यो आइओएम भनिन्छ, आइओएमले चाहिँ पासहरू दिने त्यो प्रवृत्ति थियो, चलन थियो। मलाई बोलाएर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सबैलाई सोध्दै जाँदा आफ्नो कुरा मिल्दै गयो। मलाई जाँदै म भर्मन्ट जान्छु भनेर भन्दाखेरि होइन, you're not going to Vermont, you're going to Houston Texas भन्यो। अनि ओ त्यसो भने त म जाँदिनँ भन्दाखेरि ओ त्यसो भने अर्को 6 महिना पर्खिन पर्छ भन्यो। अनि त्यसो भने होस् म 6 महिना पर्खिन्न, मलाई जहाँ पठाउँछ पठाऊ। म त्यसरी अमेरिका आएको। अनि त्यहाँ आइसकेपछि त्यो कुरा भइसकेपछि तलतिर दमकमा फोन बुथमा आएर चाहिँ यहाँ भाइहरूसँग आमाहरूसँग सम्पर्क गरेँ। ल है त मलाई त ह्युस्टन टेक्सास पो जा भन्दैछ, अब यहाँ नजाउँ भन्दाखेरि पर्खिन, सबै जे काम गर्दै थिएँ शिक्षण पेसामा थिएँ त्यतिखेर, त्यो सबै छोडेर अब म जानलाई यता हिँड्नलाई तयारी भएको, अब टेक्सास जानुपर्छ भन्दाखेरि जान्न भन्दा 6 महिना पर्खिनुपर्ने अवस्था, बरु जे होस् जान्छु भने। अनि
पढाउनु चाहिँ कहाँ कहाँ पढाउनु भयो तपाईँले? कति पढ्नुभयो आफूले चाहिँ, कति पढ्नुभयो क्याम्पमा, कति पढ्नुभयो?
मैले ब्याचलर गरेँ क्याम्पमा त त्यो एसएलसी गरेँ, त्यस पछाडि विराटनगर निस्केर मैले +2 र ब्याचलर त्यहाँबाट गरेको।
पढ्नुपर्छ भन्ने चाहिँ थियो है।
पढ्नुपर्छ भन्ने चाहिँ थियो, एकदमै थियो। अहिले पनि त्यो पढाइलाई चाहिँ कसैले पनि कमी नगरोस् भन्ने नै छ। अनि त्यो उहाँ भुटानमा त्यो लामो समय हिँडेर स्कुल जाँदा त्यो आर्जन गरेको, त्यो परिश्रमले आर्जन गरेको शिक्षा भन्छु म चाहिँ, र त्यो परिश्रमले आर्जन गरेको भएर त्यसको भ्यालु चाहिँ छ मलाई।
8 वर्ष 5 घन्टा हिँडाइ होइन?
हजुर,
अनि शिक्षक कहाँ कहाँ हुनुभयो? पढाइ चाहिँ कहाँ,
मैले चाहिँ कहाँ कहाँ पढाएँ? हजुर, म शिक्षक भएर शरणार्थी क्याम्पमा पहिला लगभग 4 वर्ष जस्तो शरणार्थी क्याम्पमा पढाएँ, त्यहाँ थोरै अनुभव बटुलेँ। त्यस पछाडि धरानमा एउटा युरेका बोर्डिङ स्कुल त्यहाँ पढाएँ। त्यस पछाडि विराटनगरमा बिकेबिएम भन्ने एउटा बोर्डिङ स्कुलै हो, त्यहाँ पढाएँ। अनि एउटा क्याम्ब्रिज युनिभर्सिटीसँग एफिलिएटेड A+ course भन्थे, विराटनगरमा थियो एउटा गोल्छाहरूले खोलेको, त्यो स्कुलमा मैले +2सम्म फिजिक्स र म्याथ पढाएँ।
कस्तो थियो त्यो शिक्षकको जिन्दगी?
शिक्षकको जिन्दगी त एक प्रकारको रमाइलो थियो, एकदमै रमाइलो, पढाउन मनपर्ने होइन, आफूलाई पनि पढाउन मनपर्ने, रहर, एउटा रहरको विषय नै थियो।
रहर लाग्थ्यो, ट्युसन पढाइन्थ्यो। अब म्याथ साइन्सको लागि चाहिँ विद्यार्थीहरू ट्युसन पढ्न पनि धेरै आउने, स्कुलमा मात्रै नपाएर म ट्युसन पनि धेरै पढाउँथेँ। लगभग 100-150 जना विद्यार्थी त जहिले पनि मसँग ट्युसनमा हुन्थे। त्यसले पनि मलाई चाहिँ फाइनेन्सियली धेरै सपोर्ट गर्यो। मलाई मात्र होइन, मेरो परिवार, मेरो आफ्ना आफन्तलाई मैले सबैलाई चाहिँ मैले कमाएँ जे कमाएँ उहाँहरूलाई तपाईँहरू पनि पढ्नुहोस् भनेर दिएको छु।
अनि बिहा त तपाईँले 17 वर्षको उमेरमा, कति वर्षमा बाबु बन्नुभयो, पिता कति वर्षमा बन्नुभयो,
हजुर, 18 वर्षमा म पिता बनेको।
कति छन् सन्तान अहिले तपाईँका?
3जना छन्। ठुली छोरी चाहिँ ठुलै छ अहिले, उसका नाति नातिना पनि छन्। सानी छोरी घरमै छ, ऊ पनि 27 वर्षकी भई, र सानो बाउ छ अहिले 9 वर्षको।
दुईजना नेपालमा जन्मिनुभयो, एकजना यहाँ आएर।
हजुर।
तपाईँले नेपाली भाषा सिकाउने भनेर यो जुन अभियान सुरु गर्नुभएको रहेछ, त्यो चाहिँ कसरी कनेक्सन भयो
कनेक्सन कसरी भने एउटा चाहिँ त्यो भुटानमा नेपाली किताब जलाउँदाको पीडा, त्यो भित्रबाट यो गलत छ, यो हुनु हुँदैन भन्ने थियो। दोस्रो कुरा चाहिँ 2016 सालमा छोरो जन्मियो। 2018 साल ऊ 2 वर्ष हुँदाखेरि उसलाई नेपाली सिकाउनु पर्यो भनेर मैले प्रयास गरेँ घरमै। नेपाली सिकाउँदाखेरि उसले नेपाली सिक्न सङ्घर्ष गरिराखेको, नबुझेको, मैले बुझाउन नसकिराखेको अवस्थाको अनुभव भयो। अनि उसलाई चाहिँ यो के हो त, मलाई चाहिँ त्यतिखेर के फिलिङ भयो भने होइन कतै ल्याङ्ग्वेज डिले त होइन, अब म चाहिँ त्यही हार्वर्ड सेन्टरमा इन्टेलेक्चुअल होइन अटिजम भएका मान्छेहरूसँग काम गर्दाखेरि बा त्यही त होइन भन्नेतिर एउटा जानु स्वाभाविक पनि थियो होला। त्यो भएर चाहिँ एउटा अभिभावकको रूपमा मेरो छोरालाई जाँच गराउनुपर्छ, बा ल्याङ्ग्वेज डिले पो हो कि भनेर जाँच गराउनसम्म पुगेँ। त्यहाँको अर्ली एजुकेसनको विशेषज्ञहरूलाई बोलाएँ, उहाँहरूले जाँच गर्नुभयो र भन्नुभयो ल्याङ्ग्वेज डिले छैन, उसले अङ्ग्रेजीमा राम्रो सिकिरहेछ, तपाईँले जुन भाषा सिकाउन खोजिराख्नु भएको छ त्यो तपाईँहरूले प्रयोग गरिराख्नु भएको सामग्री उपयुक्त नभएको हुनसक्छ भनेर सुझाव दिनुभयो।
भन्नाले?
भनेको मैले पढाउन खोजेको के कुरा हो, मसँग उपयुक्त सामग्री टिचिङ रिसोर्सेस पुगेन, मेटेरियल्स पुगेन।
तर भाषा त हामी चाहिँ मातृभाषा त यसै सिकेर आयौँ, हामीलाई किन मेटेरियल चाहियो र?
तर हामीले सिकाउनलाई यहाँ नानीले अङ्ग्रेजी सिकिरहेको छ, नेपाली सिकिराखेको छैन मेरो केसमा, अनि किन यो भइरहेको छ भनेर म जाँच गर्न पुगेको। अब किन त मलाई पनि थाहा भएन। उहाँहरूले त्यो एसेसमेन्टको रिजल्ट दिनुभयो, मैले पनि उहाँहरूलाई पत्याइनँ। अनि त्यस पछाडि तर त्यतिखेर म अलिकति क्यानभा र यो एडोबी इलस्ट्रेटर चलाउँथेँ, चलाएर एक दुईवटा इन्टरेक्टिभ टाइपको एउटा सानो सानो भिडियो क्लिप जस्तो बनाएँ, अनि एक दुईवटा चाहिँ इन्टरेक्टिभ अलिकति कलरफुल वर्कसिट्सहरू बनाएँ नेपालीमा, अनि त्यो लगाएर युज गरेर बच्चालाई पढाएको फेरि सिक्छ क्या। अनि उहाँहरूले भनेको कुरा फेरि मलाई हो सही रहेछ, उहाँहरूले गरेको कुरा, उहाँहरूले मलाई जुन एसेसमेन्ट गरेर दिनुभयो यो कुरा त एकदम राम्रो पो रहेछ, सही रहेछ भन्नेमा पुगेँ म। त्यो भइसकेपछि उसलाई पढाउने क्रममा आज पनि अलिकति भोलि पनि अलिकति गर्दै गर्दै रिसोर्सेसहरू जुट्दै गयो। 5-6 महिना पुग्दाखेरि लगभग 100-150 फाइल त मेरो कम्प्युटरमा भइसके। अनि त्यति 5-6 महिना उसलाई त्यसरी नेपाली सिकाउँदै जाँदाखेरि 100-150वटा फाइलहरू जम्मा हुँदाखेरि एउटा सोचको विकास भयो, होइन मेरो बाबुले स्ट्रगल गरिराखेको छ, चुनौती उसलाई छ, मैले सहयोग गरेँ मेरो बाबुलाई त, अब अहिले त उसले नेपाली बोल्छ लेख्छ, अनि यो सघाउन सकेँ। तर यही कुरा मैले समाज समुदायमा देखिरहेको छु, हाम्रो समाजमा विदेशमा भएका बाबाआमालाई त कति गाह्रो छ, यो कुरा मैले अब बाँड्नुपर्छ समाजमा भन्ने सोच विकास भयो त्यतिखेर। अनि त्यसलाई चाहिँ मैले अब अलिकति ठुलो रूपमा गर्नुपर्ने रहेछ। अब अमेरिका आएर हातमुख जोड्न गाह्रो थियो एक जमानामा शरणार्थी हुँदा, आज आएर त्यो मलाई समस्या छैन, अब मैले यता केन्द्रित गर्नुपर्छ अलिकति मेरो सोच भनेर त्यता लागेँ। त्यो भएर अनि भिडियोग्राफरहरूसँग सम्पर्क गर्न थालेँ, डिजाइनरहरूसँग सम्पर्क गर्न थालेँ, कन्टेन्ट क्रिएटरहरूसँग सम्पर्क गर्न थालेँ, विभिन्न राइटर, कथाकार, चित्रकार सबैजनासँग जोड्दै जोड्दै 126 जनासँग जोडिन पुगेँ। र उहाँहरूले चाहिँ विभिन्न आफआफ्नो एक्सपर्टिज त्यहाँ लाउनुभयो, उहाँहरूबाट सङ्कलन गर्ने कथा कविताहरू उहाँहरूलाई पारिश्रमिक दिएर है सबैलाई गर्दै गर्दै गएर आज यो एप्लिकेसन यो अवस्थामा आइपुगेको छ।
पहिलो पाइला
पहिलो पाइला।
नेपाली भाषा सिक्नको लागि मात्रै के के छ त्यसमा?
यो पहिलो पाइलाभित्र हामीले नर्सरी कक्षादेखि कक्षा 6 सम्मका अहिले चाहिँ यसलाई हामी प्रत्येक साल एक कक्षा बढाउँदै लान्छौँ। अहिले 6 कक्षासम्म नेपाली, म्याथ, साइन्स र सोसल स्टडी, नेपाली, गणित, सामाजिक शिक्षा र विज्ञान, चारवटा विषय नेपालीमा पढाउने। नेपालीमा नानीहरूले पढ्छन्, तर नानीहरू यो एप्लिकेसनभित्र पढ्न आउँदाखेरि उनीहरू खासै पढ्नलाई आउँदैन, उनीहरू खेल्नलाई आउँछन्। त्यो त्यसरी डिजाइन गरेको, खेल्न आउने, खेल्दा खेल्दै भाषा सिक्ने, तर भाषा सिक्दा सिक्दै आफ्नो एकाडेमिक्स पनि नछोड्ने।
एकाडेमिक्स पनि नेपालीमै सिक्ने भन्ने हो। किन भन्दाखेरि चाहिँ जो बालबालिकाले आफ्नो मातृभाषामा कुनै कुरा सिक्छ, अर्को भाषामा ऊ आफै सक्षम भइहाल्छ। त त्यो ब्याकग्राउन्ड चाहिँ दिनु, त्यो एउटा प्लेटफर्म दिनुपर्छ नेपाली समुदायलाई, विश्वभरि रहेका, विश्वभरि छरिएर बसेका नेपालीहरूलाई त्यो प्लेटफर्म अहिले छैन, त्यो प्लेटफर्म दिनुपर्छ। बाबा आमालाई एउटा स्रोत हुन्छ त्यो आफ्नो नानी बाबुहरूलाई सिकाउन भने नानी बाबुहरूले गएर त्यहाँ सिक्ने ठाउँ बन्छ, त्यो दिउँ भने।
त्यो निःशुल्क हो?
त्यो निःशुल्क होइन। कस्तो हो भने उहाँहरूले लगइन गरेर साइनअप गरिसकेपछि नर्सरीदेखि कक्षा 6 सम्मको त्यहाँभित्र एप्लिकेसनमा भएका सबै प्रकारका एक सेट कुराहरू उहाँहरूले देख्न पाउनुहुन्छ। त्यो जहिले पनि जतिखेर पनि उहाँहरूले एक्सेस गर्न पाउनुभयो फ्रीमा त्यो चाहिँ। अनि त्यो उहाँहरूले हेरिसकेपछि उहाँहरूले त्यसलाई अलिकति चाहिँ मेरो बालकको लागि, मेरो बालिकाको लागि यो सही हो या होइन भनेर उहाँहरूले निर्णय गर्न पाउनुभयो। त्यस पछाडि होइन यसले त मेरो नानीलाई सहयोग पुर्याउने रहेछ, मैले यहाँ साइनअप गरेर पेड भर्सनमा जानुपर्ने रहेछ भन्ने भयो भने अनि उहाँहरूले पे गर्नुहुन्छ। उहाँहरूले चाहिँ दिनको एउटा कफी खाए बराबर पनि तिर्न पर्दैन, दिनको 41 सेन्ट मात्रै पर्छ। दिनको 41 सेन्ट तिर्नुहुन्छ उहाँहरूले, भनेको ओभरअल इयरली 149.99 त्यो सब्सक्राइब गर्नुहुन्छ अनि नानीहरूले युज गर्न पाउँछन्।
कति भयो यो सुरु गर्नुभएको?
यो सुरु गरेको त्यही अब कथा अघि मैले भने 2018बाट सुरु भएको यात्रा, 18, 19, 20 गर्दै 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 काम गर्दै आएर लगभग अब 18बाट अहिले कति वर्ष भयो भनेपछि 8 वर्ष भयो।
26 अहिले। कतिले सब्सक्राइब गरिसकेका छन्?
भर्खरै लन्च भएको यो। हिजो अस्ति म चाहिँ अप्रिल मे महिनाको 15 तारिक नेपालमा थिएँ, यसलाई लन्च गर्ने समारोह थियो हाम्रो शुभारम्भ समारोह, त्यहाँ गएर लन्च गरेको। तर लन्च गर्दाखेरि मेरो अपेक्षा चाहिँ यो सबै कुराहरू रेडी भएर आइसक्छ बजारमा भन्ने लागेको थियो, तर एप्पलले चाहिँ बच्चाहरूको कन्टेन्ट भएको भएर एकदमै सेन्सिटिभली डिटेलली हेर्ने भएको भएर टाइम लिँदो रहेछ। त्यो भएर गुगल प्ले स्टोर र उसमा चाहिँ आइसक्यो, तर एप स्टोरमा अझै आएको छैन। सम्भवतः अब आगामी हप्ता हामी अपेक्षा गरिरहेको छौँ त्यो आउँछ।
अब अहिले चाहिँ गुगलमा गएर लगइन गर्न मिल्छ।
पहिलो पाइला .com हान्नुभयो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ।
त्यसको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
अहिलेसम्म त्यस्तो नकारात्मक त एउटै पनि प्रतिक्रिया आएको छैन भाग्यवश। तर त्यसमा हामीले फेरि के पनि यहाँ जोड्न चाहन्छु भने हामी मानवै हौँ, हामीले गल्ती गरे हुन्छौँ, मानव स्वभावै होला गल्ती गर्ने। अब गल्ती अनुभवबाटै सिकाइबाटै जे हुन्छ हुन्छ होइन। त्यहाँ कुनै गल्ती छन् भने कुनै सामग्रीहरूमा उहाँहरूले सुझाव दिनुभयो यहाँनिर यस्तो रहेछ त्रुटि, अथवा यहाँनिर यसो गर्नुपर्छ, अथवा सुझावले यसलाई राम्रो बनाउने यसो गर्नु, त्यसको लागि हामीले ओभरनाइट त्यसलाई चाहिँ करेक्सन गरेर हामी फेरि उहाँहरूलाई जुन सेवा दिने दिँदछौँ।
कतिजना टिम हुन्छ यो तपाईँको यो अभियानमा?
खासै एज एन इन्भेस्टर चाहिँ म मात्रै हुँ, तर अब काम गर्ने चाहिँ सबैजना एज अ टिम पनि कोही पनि छैन, सबै फ्रिल्यान्सर जस्तो हुनुहुन्छ, सबैजना पेड हुनुहुन्छ, सबैजनाको एक्सपर्टिज पनि छ फेरि त्यहाँ। र कोर टिमभित्र काम गर्ने भने चाहिँ हामी 11-12 जना छौँ।
त्यहाँभित्र गएपछि बच्चाले चाहिँ गर्नुपर्ने के के गर्नुपर्ने?
बच्चाले खेल्ने, अब एउटा उदाहरण दिउँ हजुरलाई। बच्चाले एउटा भिडियो हेर्छ, मानिलिनुहोस् एउटा भिडियो चाहिँ उसले चाहिँ ल मौसमसँग सम्बन्धित भिडियो हेऱ्यो, त्यो उसले भिडियो हेर्छ, तर त्यो भिडियोमा नेपालीमा छ, एनिमेटेड भिडियो हुन्छ, बालमैत्री होइन। अनि भिडियो हेर्ने, भिडियो हेरेपछि त्यो बुझ्यो कि बुझेन भनेर तिनवटा गेम खेल्छ उसले पछाडि एउटा भिडियो हेरेपछि। त्यो तिनवटा गेम खेलेपछि त्यस पछाडिबाट उसले जान्यो कि जानेन भनेर एउटा जाँच जस्तो, तर जाँच पनि खेलमैत्री रूपमै फेरि उसले एउटा गेमै खेल्छ। अनि त्यो एउटा पडाउ पार गरेपछि अर्को उसको खुल्छ क्या पडाउ, हो त्यसरी पडाउ खोल्दै खोल्दै जानुपर्छ। अनि उनीहरूले त्यहाँबाट चाहिँ उद्देश्य हाम्रो नेपाली सिकाउने हो, तर नेपाली सिकाउँदा सिकाउँदै एकाडेमिक्स पनि नानीहरूको नछुटोस् भनेर साथसाथै यसलाई लानुपर्छ भनेर गरेको।
सन्तुष्ट हुन्छ अहिले
सन्तुष्ट नै हुनुपर्छ, किनभने खासै त्यो असन्तुष्टि भन्ने जिन्दगीमा कहिल्यै भएन। होला यी विभिन्न पीडा दुःखहरू आए जिन्दगीमा, शरणार्थी भइयो, त्यो अब राम्रो कुरा त किन हुन्थ्यो र होइन। तर मोमेन्टमा त्यतिखेरको अहिलेको अवस्थामा जे छ त्यसलाई चाहिँ यही अवसर हो भनेर बुझेर खुसी हुन सकियो भने खुसी नै हुन्छ जस्तो लाग्छ।
यो प्रोजेक्टको कुरा गरेको मैले।
ए प्रोजेक्टको हिसाबले पनि म खुसी छु एकदमै, किनभने समाजमा एउटा देशले भाषा सिक्न पाउँदैनौ तिमीहरू भनेर जनतालाई भाषा पढ्न दिँदैन। म एउटा व्यक्तिले नेपाली समुदायलाई, विश्वभरि छरिएर रहेका नेपाली समुदायलाई एउटा भाषा सिक्ने प्लेटफर्म यहाँ छ है भनेर दिन पाउनु चाहिँ मेरो गर्वको कुरा हो नि त, खुसी नै छु।
अब अलिकति अमेरिकन जिन्दगी कुरा गरौँ न, भ्रमण होइन।
हजुर, अमेरिकामा अब
तपाईँ तिनवटा देश, भुटान जन्मिनुभयो, नेपालमा शरणार्थी शिविरमा बस्नुभयो, अहिले आएर अब अमेरिकाको नागरिक भइसक्नुभयो होला होइन?
भइसकेको छु।
त्यो अनागरिक र यो नागरिक,
अब भुटानमा त नागरिक सानै थियौँ हामी, नेपालमा आएर नागरिक हुने कुरै भएन किनभने शरणार्थी भएर बस्यो। अब अनागरिक नागरिक भन्दाखेरि पनि एउटा चाहिँ कस्तो महसुस हुँदो रहेछ भने मेरो देशमा जहाँ म हुर्केँ, जहाँ जन्मेँ, त्यहाँको सरकारले मलाई चाहिँ काम नलाग्ने भनेर मलाई फाल्नु, अनि अर्को देशमा आइसकेपछि नेपालले बाध्यात्मक हिसाबमा या जसरी पनि शरण दिनु, र अमेरिकामा एउटा तेस्रो मुलुकको मान्छे जो मेरो संस्कृतिसँग पनि मेल खाँदैन, मेरो कल्चरसँग पनि मेल खाँदैन, त्यसले चाहिँ स्वागत भन्नु, यो एकदमै विचित्र जिन्दगी लाग्छ मलाई। किनभने यो सबैलाई हेर्दाखेरि चाहिँ विचित्र लाग्छ, किनभने एउटा सेतो छालाको रङ भएको, त्यसलाई रेसियल रूपमा नहेरौँ, मेरोसँग त मिल्दैन नि त। अनि म उहाँ हुर्केको अर्कै ब्राउन कलरको मान्छे, अनि यहाँ आएर तिनीहरूले चाहिँ स्वागत भन्ने मलाई, तर म जहाँ हुर्किन्छु, जहाँ जन्मिन्छु, जहाँ बढ्छु, त्यो देशले चाहिँ मलाई निकासा गरिरहने विचित्र लाग्छ।
परिवारसँग चाहिँ कुरा हुन्छ यो बारेमा? बाबा आमाहरूसँग
सँगै हुनुहुन्छ, हुन्छ
उहाँहरूको के प्रतिक्रिया रहन्छ?
यो विषयमा भन्नाले
यो दुई तिनवटा देशको
ए होइन, उहाँहरू अब उहाँहरूले चाहिँ विशेष गरी हामीले भन्दा पीडा र दुःख उहाँहरूले भोग्नु भएको छ यो विषयमा, र उहाँहरूको चाहिँ उहाँहरूले रिफ्लेक्ट गरेको बेलामा, उहाँहरूले कुनै बेलामा यस विषयमा बोल्नु परेको बेलामा चाहिँ उहाँहरूलाई त्यो भुटान छोड्दाको पीडा बहुत ठुलो छ, किनभने उहाँहरूले आर्जेको सम्पत्ति, उहाँहरूले आर्जेको सबै हो नि त। अनि त्यो उहाँहरूलाई छोडेकोमा उहाँहरूलाई ट्रमेटिक फिलिङ चाहिँ अहिले पनि छ। उहाँहरूले कुरा पनि गर्नु, सपनामा म अझै भुटान, म 14-15 वर्षकै मात्रै थिएँ होला, 16 वर्षको थिएँ होला एट the most होइन। त्यो म पनि त्यो हाई स्कुलमा उहाँ पढ्दाखेरि 9 कक्षामा पढेको स्कुलमा अहिले पनि म सपनामा देख्छु कहिले कहिले, त्यही स्कुलमा गएर पढाइराखेको देख्छु कि
छ अझै पनि भुटानको मोह।
छ होइन, मोह छैन, मोह छैन, तर त्यो आन्तरिक हृदयले त्यो आफ्नै हो भनिरहेको छ।
जग्गा धेरै थियो तपाईँको?
जग्गा हाम्रो बुवाको खोइ कति थियो, 20-22 एकड थियो होला जग्गा।
खेती किसानै हो बा।
खेती किसान, एकदम खेती किसान, गाई पाल्नुहुन्थ्यो, गोठ थियो ठुलो। हिउँदामा हामी चाहिँ त्यो 2 महिना बिदा हुँदाखेरि गोठमा गएर बाबा आमालाई सघाउने, सानै उमेरदेखि गोठमा गएर पढ्ने होइन। मैले त क ख त वास्तवमा त्यसरी नै सिकेको हो। गोठमा गएर चाहिँ क ख सिकेको पनि थिएन वास्तवमा। मेरो नेपाली सिकाइको चाहिँ कस्तो छ भने म 2-3 वर्ष हुँदादेखि बाबाले गोठमा लिएर जाने, अनि गोठमा जाँदाखेरि चाहिँ ल मेरो अब 20 मिनट पछाडि म एक भारी घाँस काट्न जान्छु, घाँस लिएर आउँछु, त्यति बेरमा तैँले यति याद गर्नुपर्छ भने एकचोटि सर गीता पढेर सुनाउने, एक अध्याय गीता अथवा एक पन्ना जति हुन्थ्यो उहाँले सर एक सरो पढेर सुनाउनुहुन्थ्यो। अनि मैले त्यसलाई चाहिँ आउँदाखेरि याद गरेर सुनाउनु पर्ने ब्याक रिसाइटेसन त्यो थियो। त्यसरी सिकेको मैले। म स्कुल लाग्नुभन्दा अगाडि मलाई गीता कण्ठस्थ थियो। अहिले चाहिँ बरु धेरै प्र्याक्टिस भएन, कहिलेकाहीँ किताबै हेरेर त म सर्रै पढ्न सकिहाल्छु, तर त्यो ठप्पै अब यादै चाहिँ छैन भनौँ न सबै श्लोकहरू।
अब यो जुन पहिलो पाइलाको अभियान सुरु गर्नुभयो त्यसले कतिसम्म र कुन हदसम्म चाहिँ फाइदा पुऱ्याउला?
अब त्यो चाहिँ मेरो अब मैले यो उद्देश्य राखेर यति गरेको भन्दा पनि नेपाली समुदायलाई विश्वभरि छरिएर जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले थाहा पाउनु चाहिँ आवश्यक छ। कसरी त्यसलाई प्रयोग गर्नुहुन्छ उहाँको हातको कुरा हो। अब तर उहाँहरूलाई फाइदा पुगोस् भन्ने नै उद्देश्य हो। उहाँहरूले आफ्नो नानी बाबुहरूलाई नेपाली सिकाउन खोजिराख्नु भएको छ, तर इनफ रिसोर्सेस जुटाइ हुँदैन विदेशमा, विशेष गरी विदेशमा बस्नेहरूलाई। हिजो अस्ति नेपाल जाँदा त नेपालकै हालत पनि त्यसै रहेछ अहिले त, झन्डै त्यस्तै बुझेँ मैले।
पाठ्यक्रम चाहिँ कसरी तयार गर्नुभयो तपाईँले त्यसको? किनभने कतिपय शब्दहरू सिकाउँदाखेरिका शब्दहरू चाहिँ नेपालको अथवा अहिले अमेरिकामा अथवा देशअनुसार भूगोलअनुसार फरक हुन्छ।
हामीले चाहिँ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय
जस्तै मैले अलि पहिला एकजना प्राध्यापकसँग जसले अमेरिकामा नेपाली भाषा पढाउनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ हामीले क माने कछुवा भनेर पढाउँछौँ, त्यो नै भारी हुन्छ यहाँको बच्चालाई, किनभने नेपालमा त कछुवा देखेको हुन्छ उसले, त्यस कारणले भयो। तर कमा नि कछुवा पढाउँदाखेरि त्यो पछाडिका शब्दहरू पनि भारी भइरहेको हुन्छ भनेर भन्दै हुन्थ्यो।
सही कुरा हो उहाँले गर्नुभएको मूल्याङ्कन र हामीले बुझेको पनि त्यही हो। एकदमै भारी नै हुन्छ, तर हामीले फेरि के पनि यसमा बुझेका छौँ भने भर्खरै मेरो एकजना व्याकरणविद, व्याकरण हाम्रो रमेश सर भन्ने हुनुहुन्छ, झापामा हुनुहुन्छ, उहाँले हाम्रो स्पेसिफिक भएर व्याकरणकै मात्रै कन्टेन्ट लेखिराख्नु भएको छ अहिले। त्यो किन हामीले अब त्यसलाई चाहिँ कसरी हेरेका छौँ हामीले भने चाहिँ हाम्रो व्याकरणमा साइन्टिफिक कसरी छ, जस्तै हामीले त क वर्णलाई क को आवाजका आधारमा हैन, स्वर वर्णलाई व्यञ्जन वर्णलाई किन व्यञ्जन वर्ण भनियो, स्वर वर्णलाई किन स्वर वर्ण भनियो त, आवाजको आधारमा वर्गीकरण गरेको छ नि त। त्यो चाहिँ बच्चाहरूले जान्नु आवश्यक पर्छ। त्यो जान्यो भने रुट्समा पुग्यो नि त। हाम्रो उद्देश्य त नेपालीको रुट्समा लाने हो नि त। त्यो भएर हो त्यसरी सिकाउनुपर्छ भनेर हामीले त्यसरी सुरु गरेका छौँ व्याकरण चाहिँ। कबाट कछुवा भन्नु गल्ती होइन, त्यो पनि एउटा सिकाउने माध्यम हो, सिकाउने माध्यम विभिन्न हुन्छन्, हामीले त्यो पनि गरेका छौँ। अनि हामीले चाहिँ क कसरी लेख्ने भनेर एनिमेटेड क लेखेको बच्चाले देख्छ, त्यस पछाडि गएर उसले क बनाउँछ त्यहाँ, त्यस पछाडि गएर कबाट उठेको कछुवाको पजल पिसहरूलाई उसले जोड्छ, कछुवा बनाउँछ। त्यो सोलिडिफाई गर्ने, त्यो कन्सेप्टलाई सोलिडिफाई गर्ने, ब्रेनमा राख्न सक्ने, भोलि जाँदाखेरि क कछुवा उसले जोडोस् भन्ने हिसाबले विभिन्न एक्टिभिटिजहरू गरेर हो। त्यो हिसाबले हामीले चाहिँ अब अहिले हामीले मानौँ या नमानौँ, जमाना चाहिँ प्रविधि मैत्री हुनु पर्यो। हामीले प्रविधिको विकास अगाडि बढेको छ, अब हामीले त्यो प्रविधि अनुरूप बच्चाहरूलाई सिकाउनु पर्यो, त्यो प्रविधिलाई प्रयोग गरेर। आज त एआईको जमाना आइसकेको छ, अब एआई नै हाम्रोमा चाहिँ छ भनेर त भने होइन मैले, त भविष्यमा त्यो दिशामा पनि जान सक्ला, तर अहिले चाहिँ प्रविधि मैत्री, बाल मैत्री र खेल मैत्री, यो तिनवटा कुरालाई हामीले एकदमै ध्यान दिएर बच्चाहरूलाई आकर्षक बनाउने हिसाबले सोचेका छौँ।
अब हामी टुङ्गौँ, अन्त्य अन्त्यतिर आउँ। जीवनमा के कुराले चाहिँ अलिक बढी तपाईँलाई पोल्छ,
पोल्छ भन्नुभयो, खासै
के कुराले चाहिँ तपाईँलाई रिग्रेट हुन्छ भनौँ न?
रिग्रेट चाहिँ के कुराले हुन्छ भन्दाखेरि अहिले चाहिँ ओहो मैले यी नै कुराहरू 5 वर्ष अगाडि थालेको भए अथवा 10 वर्ष अगाडि थालेको भए म धेरै गर्न सक्थेँ होला। कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने काम गर्दै जाँदाखेरि चाहिँ ओहो मैले चाहिँ 126जना मान्छेलाई चाहिँ पैसा दिइराखेको छु यो काम गर्नलाई, म आफै चाहिँ 3जना आफूलाई बनाउन पाएँ, त्यो 3जनालाई त मैले पैसा दिनु पर्दैन थियो नि त। म जस्तै एउटा ठ्याक्कै मैले जति काम गर्छ त्यही मान्छे अर्को बनाउन पाएँ छेउमा, हो त्यो हुन्छ। त्यो खालको एउटा अब रिग्रेट भन्ने हो या केलाई के भन्नुहुन्छ होइन, रिग्रेटै होला। अलिकति अगाडि थालेको भए यत्रो समय मैले चाहिँ गुजारेको छु, त्यो समयमा मैले चाहिँ कतिवटा कामहरू गर्नु पर्थ्यो, मैले गरिनँ छु भन्ने चाहिँ हुन्छ।
क्याम्प भनौँ नेपाल, भुटान कुनले बढी दुख्छ, कुन बढी सम्झिनुहुन्छ तपाईँ? हुन त अहिले सपनामा भुटान देख्छु भन्नुभयो,
नेपालले कर्म दियो, भुटानले जन्म दियो होइन, अमेरिकामा आएर बढोत्तरी भयो, नागरिक भइयो।
नागरिकता नागरिक हुनुभयो
त्यो भएर पीडा त मैले लिने गर्दिनँ खासै, कसले दियो पीडा भन्दाखेरि पनि कसले के दियो, मेरो जीवनमा सकारात्मकता कहाँबाट आयो भन्ने कुरा हो। भुटानले जन्म दियो, सकारात्मक हो। नेपालले शरण दिएर मैले त्यो जीवनलाई त्यो दुःख सुख जसरी पनि गुजारा गर्ने मौका पाएँ, त्यो एउटा राम्रो पक्ष थियो। अब अमेरिकामा आएर नागरिक भयो। अब अमेरिकामा आइसकेपछि अलिकति हाम्रो सोच्ने शक्ति, आफ्नो होराइजन पनि अलिकति ठुलो भएको महसुस गर्छु। त्यो शरणार्थी जीवनमा हुँदाखेरि चाहिँ अलिकति सङ्कुचित भएको, हातमुख जोड्न मात्रै हाम्रो प्रयास रहने, हातमुखदेखि बाहिर नजाने, त्यो सोचै नपुग्ने कि, किनभने प्रयासै त्यो हातमुख जोड्नलाई हुनुपर्ने अवस्था भएको भएर।
भनेको अमेरिकाको जिन्दगीबाट खुसी हुनुहुन्छ,
अमेरिकाको जिन्दगीबाट खुसी नहुने ठाउँ छैन, खुसी हुनुपर्छ। अब त्यो विभिन्न कालमा विभिन्न राजनीतिक होइन राजनीतिक कुराहरू बेगल भए, नत्र भने म खुसी नै छु।
लाइफस्टाइल ठिक छ।
लाइफस्टाइल ठिक छ।
हस्, अब मैले सोध्न छुटाएको तर तपाईँलाई चाहिँ यो कुरा चाहिँ आज म भन्छु भन्ने केही थियो?
होइन, हामीले लगभग कभर गऱ्यौँ। त्यही हो, अब नेपाली समुदायमा हामीले गर्न खोजेको कुरा पुगोस् नेपाली समुदाय। अनि हजुरलाई चाहिँ अब यो अवसर प्रदान गर्नुभयो नि त, अब हजुरको माध्यमबाट यो त विश्वभरि जसले पनि हेर्न सक्ने भए, त्यसको लागि धन्यवाद।
हस्, फेरि पछि तपाईँको यो कतिको उपलब्धिमूलक हुन्छ, किनकि अब 150 लगभग वर्षको तिर्न पर्ने हुन्छ, त्यस कारणले अभिभावकले कसरी लिनुहुन्छ। फेरि हामी कुनै प्रसङ्गमा यसबारेमा चाहिँ जोड्यौँला।
हस्,
आफ्नो भाषा सिकाउने तपाईँको अभियान पहिलो पाइला सफल रहोस्। नमस्कार।
त्यही हो। अब भाषा अलिकति थोरै थप्न चाहिँ के भने अब जसलाई कुन कुराको कमी हुन्छ त्यही कुरा खोजिँदो रहेछ नि त। मलाई भाषाको कमी भयो नि त कुनै जमानामा, त्यही कुरा आज खोज्ने क्रममा यो भएको होला। त्यो चाहिँ त्यसरी बुझिदिए हुन्छ। र यो एउटा पूर्ण अभियान हो, यो चाहिँ कुनै व्यापारिक मनसायले चाहिँ गरे होइन, भित्र आत्माले यो कुरा गर्नुपर्छ समाजको लागि भनेर गरेको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।